चरण कमलेभ्यो नमः। भो गुरुगणपतये नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकां करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचान्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडमणि। अस्ति स्वस्तरुणी कराग्रविगलात् कल्पप्रसूनः प्लुतां वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारां किशोरा कृतिः। भो श्री परब्रह्मणे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। परमानन्द परम आनन्दमय भगवानका अमृतहरू श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोत्रेन्द्रिय गणहरूमा जय श्री राधे। प्रतिदिन झैँ प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत जेएनएन एचडी टेलिभिजन एवं EP1 टेलिभिजनबाट मङ्गलमय भगवानका रससुधा पान गर्दै हुनुहुन्छ। सबैको दिन शुभ होस्, जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै मङ्गल्यमय भगवानका रसधारा प्रारम्भ हुन्छन्। जय श्री राधे। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल, जय जय राधा हरि बोल। राधा रमणलाल की जय। बाल गोपाल देव भगवान की जय। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। राजर्षि परीक्षितद्वारा अवधूत व्यासदेवनन्दन शुकको प्रार्थना गर्नुभएको छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्न दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धार कृपानिधे। भगवान, हजुरका मुखारबिन्दबाट मङ्गल्यमय परमात्माका अमृत सुनेर मेरा सारा संसार रूपी भावनाहरू नष्ट भइरहेका छन्। आनन्द र ज्वाजल्यमानमय भगवान परब्रह्म परमात्मामा मेरो चित्तवृत्ति लागिरहेको छ। भागवत रससुधा पान गरेर अमृत तत्त्व पान गर्न पाएर मेरा सारा प्रकारका भयहरू नष्ट भएर म अभय बनिरहेको छु। अभय चरणारविन्द भगवानको आश्रय रहेछ। त्यो आश्रयमा पुर्याउनका लागि आश्रयको दिव्यता र म भगवानका माङ्गल्यमय स्वभावद्वारा मलाई पुर्याइबक्सदैछ। हजुरलाई म बारम्बार वन्दन गर्दछु। हे व्यासदेव नन्दन शुक, हजुरका मुखारबिन्दबाट बारम्बार हरिका कथा श्रवण गरेर को अघाउन सक्छ र? त्यस्ता अमृत आख्यान गर्नुहुने दयालु हजुरलाई म बारम्बार वन्दन गर्दछु। वन्दन गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। बडो खुसी हुनुभएका व्यासदेव नन्दनले आख्या भयो, राजन, वास्तवमा सौभाग्यको प्राप्ति त्यति बेरै प्राप्त हुन्छ जसलाई भाग्यको उदय भएको छ। भाग्यको उदय भए बिना परमात्माको आश्रय प्राप्त गर्न मुस्किल छ। त्यसो हुनाले हजुरले परमात्मालाई आश्रय लिनुभएको छ। भगवानका रसामृत रससुधा पान गर्नाले राजन सम्पूर्ण प्रकारका दुःख आफै क्षणभरमा नै जलेर भस्मीभूत हुन्छन्, आनन्दत्व प्राप्त हुन्छ। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं आफैले त्यो दिव्य अनुभव गर्न सकिन्छ। त्यसैले आनन्द कस्तो हो, त्यो आनन्दको अनुभव आफैले हृदय अन्तःकरणबाट निस्किएको आनन्दमा अनुसन्धान गर्न सकिन्छ र सर्वदा भित्रबाट निक्लिएको आनन्दले राजन जगत नै उज्यालो हुने गर्दछ। दिव्यमय भगवानका रसिक राज महामुनिका अमृत म तपाईलाई सुनाउँछु। बडो दिव्य भक्त हुनुभयो, पाल नाम गरेका भक्त हुनुभयो, बडो धर्मात्मा प्रजापालक सम्पूर्ण प्राणीहरूका लागि करुणा गर्नुहुने धनाढ्य सम्पन्न हुनुभएका भगवानका परम प्रिय भक्त हुनु। ती भक्तलाई यस्तो प्रकारको विचार लाग्यो कि म भगवानको केवल भजन गर्दछु। समाज सबैले बिन्ती भाव गरे, हे महाजन, हजुर सबै प्रकारले सज्जन हुनुहुन्छ, सम्पदा पनि अनगिन्ती छ, तर हजुरले केवल परमात्माको आश्रय मात्रै लिएर पुण्यात्मक कर्महरू गरिरहनु भएको छ। हजुर विवाह पनि गरिबक्सियोस्। उहाँले विवाह गर्नुभएको थिएन। उहाँले भन्नुहुन्छ ठिकै छ, मेरो विचार अनुसार, मेरो भावना अनुसार मेरा पद्धतिहरूलाई यदि खण्डन मुण्डन नगर्ने हो भने त्यस्तै खालकी गृहवधू पाएमा मैले विवाह गर्छु। किनभने भगवानको दिव्यतालाई नष्ट नगर्ने, भगवानका भक्तहरूलाई सम्मान गर्ने, हरिको आश्रय लिने र भगवानका मङ्गलमय रससुधा पान गरेर अरू जनहरूलाई पनि आनन्द प्रदान गराउने वाली यस्ती गृहवधू पाए मलाई पनि सजिलो हुने थियो। किनभने समयको उत्तरार्धमा सारा प्रकारका आनन्द मिल्ने थिए। एकाङ्की जीवन अलिकति दुःखै हुने गर्दछ। ठिकै छ, तपाईँहरूको यस्तै प्रकारकी गृहवधू बनाउन योग्य, यस्तो अनुशासनले युक्त भएकी धर्मचारिणी यदि भएको भए हजुरहरूले कृपा गरी बक्सियोस्। समाज सबैले खोजीमेली गर्न लागे। असाध्यै राम्री सुकन्यालाई प्राप्त गरे। राजाको विचार अनुसार उहाँलाई ती कन्या विवाह गराउने निधो गरियो। गएर सुनाउनु भयो। ती दिव्य जनले भन्नुहुन्छ, भगवान म यो कुरा मान्न तयार छु, तर यो मेरा स्वामी हुनुहुन्छ। ती स्वामीले के गर्नु पर्यो भने प्रतिदिन 1000 ब्राह्मण, साधु, मनीषी र गरिबहरूका लागि भोजन गराउनुपर्छ। प्रतिदिन जसले 1000 यदि उहाँले भोजन गराउनुहुन्छ भने उहाँसँग मेरो विवाह पक्का, उहाँसँग मेरो विवाह हुनेछ। त्यो यदि 1000 जना महापुरुषहरूका लागि, सन्त वितरागी जनहरूका लागि भोजन हवन हुन सक्दैन भने, भोजन खुवाउन सकिँदैन भने, मिष्टान्नहरू सहितको भोजन हो यो, म उहाँसँग विवाह गर्दिनँ। विचार गर्नुभयो सज्जनहरू। पाल ती दिव्य जनले यो शब्द सबैले गएर सुनाए। उहाँले सुन्ने बित्तिकै अनुमोदन गरिदिनु भयो, म खुवाउँछु 1000 जना साधु सन्त महामनीषीहरूका लागि, तितिक्षुहरूका लागि म भोजन गराउँदछु। विवाहको साहित्य आजै मङ्गलमय भइहाल्यो। कति समय कुर्दा पनि यो साहित्य आएको थिएन। अहिले तपाईँहरूले शुभ वचन लिएर आउनुभयो, आजै यो विवाहको चाहिँ छिनोफानो गर्नुपर्ने भयो। आजै विवाह गर्ने मेरो निधो निर्णय म गर्दछु, निधो गर्दछु। चाँडै विवाहको सम्पादन भएको छ। गृहवधूको विचार अनुसार, शर्त अनुसार प्रतिदिन 1000 जना ब्राह्मणहरूका लागि, योगी सन्त महामनीषीहरूका लागि लाइनबद्ध राखेर भोजन गराउनुहुन्छ। कहिले 1100 साधुहरूको उपस्थित हुन लाग्यो, कहिले 1200 हुन लाग्यो। आज भण्डारा छ यहाँ भनेर कसैले आमन्त्रण गर्यो कसैलाई भने त्यहाँ एकजना मात्रै आउँदैनन्, 200-400 अरू पनि वृद्धि भएर आउँदछन्। किनभने स्वागतम भो महाभाग प्रियम किम करवाणि। हामी कार्यक्रम गर्दाखेरि आयोजना गर्छौँ नि, कार्यक्रमको स्वागतम छ, हजुरहरू सबैलाई यो कार्यक्रममा पाल्नुहोला, दर्शन लाभ गर्नुहोला भन्दछौँ। त्यहाँ निमन्त्रणा गरेर कार्ड पठाएको मात्रै जनहरू आउनुहुन्न, त्यहाँ अरू पनि जनहरूको उपस्थित हुन्छ, रसिक जनहरूको आगमन हुन्छ। जहाँ भागवत रत्नको आख्यान भइरहेको हुन्छ, शुभमय भोजन पङ्क्तिहरू गराइरहेका हुन्छन् भक्तहरूले, त्यहाँ अरू पनि जनहरूको आगमन हुन्छ। कथा श्रवणमा पनि यतिजना आउनुहोला भन्ने भावना राख्नु हुँदैन, कति आउनुहुन्छ आउनुहुन्छ। भगवानले पनि आफ्ना पार्षदहरू लिएर भोजन गर्न पाल्नुहुन्छ। त्यसो हुनाले 100 जनाको परिकल्पना हामीले गरेका छौँ भने लगभग 250 जना प्रतिदिन भोजन मेरो सप्ताह यो दिव्य कार्यक्रममा हुनेछ भन्ने विचारले हामीले सारा प्रकारका व्यवस्था मिलाउनुपर्छ। साधारण विषय छैन। त्यसो हुनाले जब हामी घरभित्र लगाउँछौँ, धेरै महापुरुषहरूलाई त्यो अमृत श्रवण गर्नबाट उनीहरू वञ्चित हुन्छ। स्वागत त लेखेका हुन्छौँ, तर आएपछि स्वागत गर्न सकिन्छ वा सकिँदैन, प्राइभेट लिमिटेडहरू हुनसक्छ। अनि 1000 जना ती साधुहरूका लागि भोजन गराउँदै जानुभयो। बिस्तारै बिस्तारै त्यो सम्पदा धनी हुनुहुन्थ्यो, महाजन हुनुहुन्थ्यो, उहाँ भगवानका प्रिय भक्त हुनुहुन्थ्यो। आफ्ना वचनलाई परिपूर्ति गर्नका लागि सर्वदा भोजन गराउँदै जानुभयो। यदि भोजन प्रसादीमा पनि भगवानको कृपा भएन भने सज्जनहरू, भगवानको आश्रय जनहरूले स्वीकार गर्न सकेनन् भने त्यो सम्पत्ति घाटो घट्दै जान्छ। यदि हामीले ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिनः भनेर भगवान परमात्मालाई प्रसाद निवेदन गरेर, भोजन निवेदन गरेर प्रसाद बनाएर त्यो प्रसाद ग्रहण गर्दछौँ भने सारा प्रकारका दुःखहरू आफै सकिँदै जान्छ, सारा प्रकारका दुःख अप्ठ्यारापनाहरू आफै सकिँदै जान्छ। त्यसो हुनाले माङ्गल्यमय स्वभाव, आनन्द र मङ्गलकारी परमात्माको अनुकम्पाले सम्पत्ति वृद्धि हुन्छ। हिरण्यवर्णाम हरिणीं सुवर्ण रजता सजाम चन्द्राम हिरण्यमयीं लक्ष्मीं जातवेदो महावह। अन्नपूर्ण महालक्ष्मीको आराधनाले अन्नमा वृद्धि हुन्छ। त्यसैले दानम दानस्य महात्म्यम भनेको छ। दान गरेपछि त्यो फल्छ। अझै दान गरेर आएको चिज अर्कोलाई पनि दान गर्न सकियो भने अझै पावन हुन्छ भनेर बताइएको छ। साधारण विषय छैन, यो महत्त्वपूर्ण विषय हो। पाल ती दिव्यजनले बारम्बार आफ्ना गृहवधूको खुसीका लागि भोजन गराउँदै जानुभयो। आफ्ना दिव्यमय सम्पदाहरू भए सकिँदै गयो, पुण्य कर्महरू वृद्धि हुँदै गए, तर आफूले सञ्चित गरेका सम्पत्तिहरू सकिँदै गयो। आफ्ना परम्पराहरूमा जति सम्पत्ति थियो त्यो पनि सकिँदै गयो, तर गृहवधूलाई जानकारी गराउनुहुन्न। कारण किन भन्दा मैले यो कार्य परिपूर्ण गर्छु भन्नुभएको छ, त्यो पीर उहाँलाई मात्रै छ। उहाँले विचार गर्नुभयो ठिकै छ, यो पनि गराउँदै जान्छु। आफ्नो अन्न सबै सकियो, धन समाप्त भयो। उहाँले छिमेकीकामा गएर मागेर ल्याउन थाल्नुभयो। गण्यमान्य धनाढ्य जनहरूका लागि सबैले सम्पत्ति बाँकी अथवा पछि तिरौला भनेर ल्यायो भने सबैले दिनुहुन्छ। त्यसबाट पनि 1000 1500 कति जनहरू साधु महापुरुषहरू बढ्दै गए, अझै भोजनको व्यवस्था भइरहेको छ। अब मागेर ल्याएको सम्पदाले पनि पुगेन। अब कति माग्ने, सधैँ माग्ने, तर तिर्नलाई सबै जनहरूले अब तिर्ने बेला भयो। हे भक्त, हे महाजन, यो सम्पत्ति तिर्नुहोस्, हाम्रो सम्पदा अब तिर्नुहोस्, हाम्रो सम्पत्ति दिनुहोस् भनेर माग गर्दछन्। उहाँले तिर्न सक्नु भएन।
यसपछि सज्जनहरू, ती महात्माले विचार गर्नुभयो, अब आफ्नो वचन अनुसार आफ्नी गृहवधुको प्रसन्नताका लागि अब यी माग्ने, यहाँ त मलाई सबैले चिन्ने भइगए, अलि अलि पर धर्म नगर्नेहरूका अगाडि गएर चोरेर ल्याउनु पर्यो भन्ने भावना राख्नुभयो। चोरेर सम्पत्ति ल्याउनु पर्यो, अनि त्यो चोरेर सम्पदा प्राप्त भएपछि त्यो सम्पदा भगवानका लागि फेरि ती साधुहरूका लागि भोजन गराउँदछु। यस्तै प्रकारद्वारा धेरै घरहरूमा गएर उहाँले सम्पत्ति चोरी गरेर ल्याउनु भयो। तर के का लागि ल्याउनु भयो भन्दा भण्डारा गराउनका लागि ल्याउनु भयो, सबैलाई भोजन गराउनका लागि ल्याउनु भयो। त्यो भोजन पनि गराउनु भयो। अब सबैले यो त चोरी गर्न लाग्यो भनेर गाली गलौची गर्न लागे। उहाँले विचार गर्नुभयो, आज भने म अनि कन्टार जङ्गलमा गएर एक्लै बस्छु, जो आउँछ सम्पत्ति लिएर आउँछन्, नचिनेका जनहरू आउँछन्, चप्पै समाएर सम्पत्ति आफूले ल्याएर फेरि साधुलाई भोग लगाउँदछु भन्ने भावनाले एकान्तमा गएर बस्नुभयो। एकान्तमा गएर बस्नुभयो। भगवान्ले विचार गरिबक्स्यो, ओहो मेरो भक्त त आज सबैका घरमा पनि चोरी गरिसके, माग पनि गरिसक्नुभयो, अब अरू पनि चोरी गर्न पाइएला भन्ने भावनाले नाम नलिने, भगवानको नाम नजप्ने, हरिशरण नभन्ने, गोविन्दका नाम नभन्ने, गोपालका नाम नभन्ने, ओम नमः शिवाय हरिहराय नमः नभन्ने ती जनहरूका सम्पत्ति चोर्छु भनेर जानुभएको थियो। बस्नुभएको छ, अब जानु पर्यो भेट्न भनेर असाध्यै राम्रो हुनुभयो। भगवान नारायण प्रभु द्वारिकाधीश असाध्यै राम्रा लुगा लगाइबक्स्यो। भगवानले सुनकै करदनी लगाउनु भयो, सुनकै जुत्ता धारण गर्नुभयो, सुनका असाध्यै राम्रै राम्रा माला लगाइबक्स्यो, शरीरभरि असाध्यै राम्रा स्वर्णले युक्त भएका। अब ऊ त आफै त मालिक, भगवान त सुनका पनि महासुन हुनुहुन्छ, पारसमणि स्वरूप हुनुहुन्छ। यसैले त हामी चिन्तामणि जयति सोमगिरिर गुरुर्मी, चिन्तामणि रूप भगवानको नाम उच्चारण गरेपछि त्यो नामले छोएपछि माटो पनि पारसमणि हुने गर्दछ। त्यसैले वृन्दावनको माटो भनेको पारसमणि हो। भगवानका दिव्यमय लीलाहरू जहाँ हुन्छन् त्यो ठाउँको माटो माटो हुँदैन, त्यो त ब्रज रज हुन्छ, ब्रज रेणु हुन्छ। जहाँ परमात्मा भक्त र भगवानको मिलन भएको छ, अनन्त कोटि जपमालाहरू फिरेका छन् त्यहाँ, त्यो माटो त्यसै पनि पावनी छ। यो त धन्यशाली कुरा हो। भगवानले विचार गर्नुभयो, असाध्यै राम्रो हुनुभयो, औँठी पनि हातैभरि धारण गरिबक्स्यो, खाली काहीँ छैन, मुन्द्रा यस्तै राम्रा लगाइबक्स्यो र असाध्यै राम्रो तिलक भाल धारण गर्नुभयो र अति सुन्दर भएर हिँड्न लागिबक्सेको थियो। महालक्ष्मी भगवतीले आज्ञा भयो, भगवान कहाँ जान लाग्नुभएको शरीरैभरि सुनै सुन लाएर, हजुरलाई यस्तो आपत्ति कहाँ पऱ्यो, कसलाई देखाउन जान लागिस्या भन्दा एउटा भक्त छन्, तिनलाई भेट्न जान लागेको, म पनि जान्छु, यस्ता भक्तलाई भेट्न जाँदा यत्रो विधि सम्पत्ति बोकेर लाएर जानुपर्ने रहेछ भनेर उहाँले पनि धुमधामसँगले श्रृङ्गार गर्नुभयो। सारा प्रकारका स्वर्णै मात्रै धारण गरेर अति सुन्दरी लक्ष्मी कान्तम कमल नयनम योगीभिर ध्यान गम्यम, योगीहरूले हृदयमा धारण गरिनुभएका भगवान परमात्मा लक्ष्मी सहित नारायण असाध्यै राम्रो रूप धारण गरेर, साधारण रूप धारण गरेर पाल्नुभयो। त्यो अनि कन्टार जङ्गलमा भेटा बाँधेर बसिरहेका माननीय पाल ती भक्तलाई देख्नुभयो। उसले विचार गर्दछ, ए तपाईँहरू कहाँ जान लाग्नुभएको, को हो तपाईँहरू? यसो हेरे, हामी त यहाँ, म त यहाँ बसिरहेको छु प्रभु, तपाईँहरू यस्तो राम्रो परैबाट आएको देखेर यी श्रीमान श्रीमती होलान्, यिनीहरू यत्रा विधि सुन लगाएर आएका छन्। आम्मामामामा, यति सबै दुईजनाको सुन चोरे भने 6-7 वर्षलाई त मलाई यी साधुलाई भोजन गराउन पुग्छ, 6-7 वर्षको लागि व्यवस्था हुन सक्छ।
भनेर विचार गर्यो। भगवान लक्ष्मी नारायण परमात्माले आज्ञा भयो, हे भक्त, हामीले त यो बाटो देखेका पनि छैनौँ, तपाईँ को हुनुहुन्छ, हामी तपाईँको वन्दन गर्दछौँ भन्नुभयो। यहाँबाट यो बाटो कहाँ पुग्दछ, विशेष गरेर यो ग्राममा जाने बाटो कहाँ हो जिज्ञासा गर्नुभयो। यो बाटो त उताबाट घुमेर जान्छ, म तपाईँहरूलाई त्यो बाटोबाट लगेर हजुरहरू जहाँ जाँदै बक्सिन्छ सो स्थानसम्म पुर्याइदिन्छु। कहाँ जानुहुन्छ हजुरहरू? हामी पाल नाम गरेका भक्त बडो धर्मात्मा हुनुहुन्छ, बडो त्यागी यशस्वी हुनुहुन्छ, हजारजना साधुहरूलाई जहिले भोग लगाउनुहुन्छ, हामी उहाँको घर जान्छौँ। ठिकै छ, म गएर यहाँ मेरो सानो कुटिया छ नजिकै, त्यो कुटियामा गएर आउँछु। म सानो कुटिया छ, सो कुटियामा गएर आउँछु, हजुरहरूले एकछिन प्रतीक्षा यहीँ बसिबक्सियोस्। तर आजको भोजनको व्यवस्था एउटा यो तपाईँहरूले लगाएको यत्रो धेरै सुन लाउनु भएको रहेछ, अलिकति सम्पत्ति दिनुहोस् न, भोजन गराउने व्यवस्था गर्छु भनेर आज्ञा भयो। भगवान्ले थपक्कै एउटा जेवर निकालेर दिइबक्स्यो, अलिकति सुन दिनुभयो, ल गएर आऊ है छिटै, हामीलाई ठाउँसम्म पुर्याइदिनुपर्छ भनेर आज्ञा भएको छ। हस् प्रभु, यसै दिव्यमय परमात्माका ती दिव्य शब्द श्रवण गरेर घर जानुभयो। आफ्नी गृहवधुलाई आज मलाई अलि हतार छ, म 6-7 वर्षका लागि साधु सन्तलाई भोजन गर्ने व्यवस्था गराउँदैछु, अखण्ड कति हो कति सम्पत्ति म लिएर आउँछु, म यस्तो खालको अहिले म विचार गर्दैछु, मलाई त्यो भाग्य उपलब्ध हुनेवाला छ। त्यसो हुनाले तिमी अहिले यो सुन बेचेर यी साधुहरूलाई भोजन गराऊ है भनेर त्यो स्वर्ण दिएर पाल्नुभयो। असाध्यै खुसी भएर आउनुभयो। अब आएपछि यो बाटो यताबाट जान्छ, अर्को बाटो लानुभयो, नैऋत्य कोणको बाटो, र जाँदै हुनुहुन्थ्यो। विशाल जङ्गलमा पुगेपछि थपक्क आफ्नो फेटा खोलेर फ्यालिदिनु, भुइँमा ओछ्याउनु भयो, लामो पारेर ओछ्याउनु भयो। अनि कन्टा अनि के हो यो फेटा सेटा बाँधेर? लक्ष्मी नारायण स्वरूप ती भक्तहरूले सोध्नुहुन्छ, पाल नाम गरेको भक्त मै हुँ, तपाईँहरू मलाई नै खोज्न आउनुभएको हो, अब म तपाईँहरूको यो सम्पत्ति जति सबै चोर्छु। अब यो सम्पत्ति मलाई यहाँ सबै राखिदेऊ, मेरो यो कपडामा भए जति सम्पत्ति राखिदिनुहोस्, यो सम्पत्तिले म साधु सन्त महात्मालाई भोजन गराउँदछु, यत्रो लार तपाईँहरूलाई के काम छ? भगवान्ले भएका सबै खोलेर राखिदिनु भयो। लक्ष्मी महाराजले पनि तिमी पनि खोल, यो एउटा लाउनु जरुरत छैन, यहाँ खोलेर सबै राख, तिमीहरू फटाहरू रहेछौ, किनभने गोविन्द भन्दा पनि भनेनौ, नारायण भन भन्दा पनि भनेनौ, तिमीहरू नास्तिकहरूले यो सम्पत्ति लाउन जरुरत छैन, यो त साधु सन्तलाई भोजन गराउनु पर्दछ, यहाँ खोलेर राख सबै, नभए तिमीहरूलाई अहिले पनि ठिक पार्छु भनेर कुरा गर्न लागे। सब खोलेर राखे, एउटा औँठी हातमा सानो औँठी रहेको रहेछ, यति त रहोस् न हे भक्त, यति रहोस् भनेर आज्ञा भयो। होइन, भजन नगर्ने जनले त्यति पनि लाउन जरुरत छैन, त्यतिले त 7 दिन भोजन गराउन मलाई पुग्छ, भण्डारा गराउन। खोइ ल्याऊ एउटा तिम्रो हात काटेर भनेर चक्कु निकालेर अम्लो काटिदिन लागे। कसो काट्न मात्र लागेका थिए, त्यसै समयमा भगवान लक्ष्मी नारायण प्रभुले दिव्यमय द्वारिकाधीश चतुर्बाहु नारायणको रूपको दर्शन दिनुभयो। लक्ष्मी नारायणले दिव्य दर्शन प्रदान गर्नुभयो र आज्ञा भयो, हे भक्त, हामी वास्तवमा लक्ष्मी नारायण हौँ, तिमीलाई यो सम्पत्ति हामीले दिन भनेर आएका थियौँ, तिम्रो यो दान यो पुण्य सर्वदा रहोस् र तिमी बाँचिन्जेलसम्म अब सम्पदाको कहिले कमी हुने छैन। यो सम्पदा प्राप्त गरेर सर्वदा साधु सन्त महात्माहरूलाई अनगिन्ती भोग लगाउन तपाईलाई पुगोस् भनेर आशीर्वचन प्रदान गर्नुभयो। ओहो, मेरो द्वारिकाधीश परमात्मा हुनुहुँदो रहेछ भनेर धुमधामसँगले पूजा गर्नुभयो, ढोक गर्नुभयो। भगवानले अब छोड्न मन गर्नु भएन। बालक रूप भगवान परमात्मा द्वारिकानाथ परमात्मा भनी बक्सिन्छ, उहाँलाई लिएर आफ्नो आश्रयतिर जानुभयो। यस्ता राम्रा बालक लिएर को आउनुभयो भन्दा यी त जगन्नाथलाई मैले लिएर आएँ। सम्पत्तिका मालिक सहित सम्पत्ति नै लिएर आज योगीहरूको भोजन गराउनका लागि मैले लिएर आएको छु। जगन्नाथ भगवान आज प्रकट भएर सारा दान पुण्य गरिएका फलले दर्शनीय बन्नुभयो र सर्वदा प्रकारद्वारा भगवान साधु सन्त महात्माको पूजा गर्दै द्वारिकाधीशको शरण परेर महापुरुषहरूलाई भोजन गराउँदै ती राजाले भगवान परमात्मालाई प्राप्त गर्नुभयो। एउटी रानीको कारणले अथवा गृहवधुको राम्रो सदिच्छाको कारणले आज भगवानको दर्शन मिलेको छ। यसको सम्पूर्ण श्रेय मेरो गृहवधुको हो भनेर उहाँलाई पनि बारम्बार वन्दन गर्नुभयो। सज्जनहरू, यसैले बारम्बार भगवानको दर्शन गर्नका लागि अन्नदानको ठुलो महत्त्व छ। जसरी हुन्छ एक मुठी दान भए पनि अन्न गरेर भोजन गर्नु दिव्यता हुन्छ र सबैलाई द्वारिकानाथ भगवानको आशीर्वचन मिलोस्, अन्नपूर्ण महालक्ष्मीको आशीर्वचन मिलोस् भन्ने दिव्यता कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। पाल बडो दिव्यमय प्रकारद्वारा भगवानको स्तुति गर्दै शरणागति हुनुभयो। यस्तै गरेर सबै जनहरूमा पनि अन्नपूर्ण महालक्ष्मीको आशीर्वचन रहोस्, जगन्नाथ भगवानको कृपा दृष्टि रहोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय जगन्नाथ, जय अन्नपूर्णे महापूर्णे, केशव माधव प्रिय, हरि हरे नमः।